नमस्कार, यहाँहरूमा अहिले भर्खरै हामी कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा उपस्थित भएका छौँ। यहाँ सम्पूर्ण प्याराफिटको काम सकिएको छ भने तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ प्याराफिटको पोलको लाइट हाल्ने काम भइरहेको छ। त्यहाँ लगभग 70वटा लाइट हाल्न अब कम्तीमा तपाईको लगभग 6-7वटा मात्रै बाँकी छ। त्यहाँ देख्न सक्नुहुन्छ वर्करहरूले काम गरिरहेको। यहाँ माथि आकाशमा चिल उडिरहेको छ। त्यहाँ दोस्रो फ्लोर लाइट हो, त्यहाँ पनि अब फ्लोर लाइटको पोल हाल्ने काम हुँदैछ। यो तेस्रो पोल हो। यहाँ 3टा 4वटा मात्रै हालिएको छ भने लगभग सबैभन्दा ल हेर्नुहोस्, यसमा पनि एउटा हालिएको छ, यहाँ पनि हाल्नु बाँकी नै छ। सबैभन्दा बढी लाइटहरू हालिएको हो यसमा। सकभर आज सबै लाइटहरू हालेर सकिने छ। जालीदेखि लिएर जाली हालिएको तपाईँहरू बाहिरपट्टि प्याराफिटको बाहिरपट्टि यो जाली हालेको छ। सबै पब्लिकहरूलाई रोक्नको लागि यो नेपाल क्रिकेट सङ्घले यो भित्र कलर लाउने पनि काम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कलर लाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, अवस्था यस्तो छ। यहाँ काम गरिरहेका छन्। भित्र ग्राउन्डपट्टि भकाभक पिच लाइट त्यहाँ टाइट गर्ने काम गरिरहेको छ, दबाउने काम भइरहेको छ। यो चोभार इनपट्टिको यहाँ फ्लोर टाइल लाइट हाल्न बाँकी छ, त्यहाँ पनि बाँकी छ। भकाभक रूपमा काम भइरहेको यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। यहाँ काम भकाभक भइरहेको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो इन्टरनल काम गरिरहेको छ। बबाल देखिएको छ। यहाँ भित्रपट्टि स्कोरिङ बोर्ड छ। यहाँ जेसिबीले माटो अल्टिने काम भइरहेको छ। देखाउन सक्छु मैले तपाईँहरूलाई, यसरी काम गरिरहेको छ नेपाल क्रिकेट सङ्घले आफ्नो इन्टरनल रुममा। बाहिर पुरै जाली लगाइसकेको छ, देख्न सक्नुहुन्छ। त्यहाँ कलरिङ पनि भइरहेको छ, काम गरिरहेका छन् एकदमै धमाधम रूपमा। मैदानको त्यो बिचबिचको घाँस काटेर एकदमै कस्तो बवाल देखिएको छ ग्राउन्ड। त्यहाँ ग्राउन्ड स्टाफहरूले पिच चाहिँ दबाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो कस्तो रहला। अब एनपिएलको पहिलो दिन दर्शकहरूले खची खचाउ होला भन्ने अपेक्षा गरेका छौँ हामीले। त्यहाँ लाइट हाल्ने काम भइरहेको छ। लगभग आजै यो पोलमा चाहिँ 70वटा लाइट हालिएला भन्ने हामीले विश्वास पनि गरेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै रूपमा काम सम्पन्न हुँदैछ। भव्यताका साथ रूपमा नेपाल प्रिमियर लिग सिजन 2 चाहिँ भव्य रूपमा सम्पन्न होला। दर्शकले खची खचा होला। हामीले अब यो 10,000 प्याराफिटको सम्पूर्ण काम पनि सकिसकेको छ। ल हामीले यसरी यो जाली लगाइएको छ, हेर्नुहोस्। ल हामी यहाँ भित्र छिरौँ, यो इन्ट्री बार हो, यहाँबाट भित्र छिर्छौँ। यस्तो छ नजिकबाट कुर्सी यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तो नजिकबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, ग्राउन्डको भ्यू देख्न सक्नुहुन्छ। त्यहाँ जाली लाउने काम भइरहेको छ, देख्न सक्नुहुन्छ जाली लाउने काम। पोल यो खेलमा चाहिँ काम भइरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
र त्यो पोलमा चाहिँ नेपालको झन्डा छ, तर रुखले यताबाट देख्दाखेरि छेकिएको छ, देख्न सक्नुहुन्छ। यस्तो छ हिँड्दाखेरि हामीले यहाँ अवस्था यस्तो छ, यस्तो रूपमा ग्राउन्ड देखिएको छ। त्यहाँ बिचमा यसरी बार राखिएको छ यो आवत जावत रोक्नुको लागि। यताको एक्सेस यतै हुन्छ भने ल यो गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, यतै हुनेछन् भने यो गेटले चाहिँ बन्द हुनेछ। यो गेटले कुर्सी देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। यहाँ स्पेस पनि पुरै खुल्लम खुल्ला छ र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हामीले यताबाट हेर्दाखेरि यस्तो देखिन्छ। ग्राउन्ड स्टाफहरूले त्यहाँ भव्यताका साथ रूपमा काम गरिरहेका छन्, तपाईँहरूले देख्न सक्छन्। पिच दबाउने काम भइरहेको छ त्यहाँ। अहिले तिनवटा पोल यसरी देख्न सकिन्छ, तिनवटा पोल, लाइट हालेको छैन दुईवटा पोलमा, छिर्ने हुन्छ। यहाँ गेट हुन्छ, यहाँ पनि यसको बिचको लागि यो यति मात्रै हुन्छ। यहाँबाट यता इन्ट्री चाहिँ हुँदैन है साथीहरू। यस्तो छ त्यहाँ भित्रपट्टि नेपाल क्रिकेट सङ्घले काम गरिरहेको देखाउन चाहन्छौँ तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ यो नजिकबाट काम गरिराख्नु भएको छ, यो पोल लाइट हाल्ने काम भइरहेको छ। पोर्सनमा स्पेस चाहिँ त्यहाँ एकदमै ठुलो छ है साथीहरू यहाँ हिँड्नको लागि। र हरियाली मैदान देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ ल नेपालको झन्डा फरफराइरहेको छ त्यसमा, नेपालको झन्डा फरफराइरहेको छ त्यसमा चाहिँ हाल्न चाहिँ बाँकी छ लाइट। तपाईँहरूलाई पुरा हामीले यो लाइट हालेको मात्र देखाउँछु है साथीहरू। यो यहाँ लगभग 70वटा आज हालिनेछ भने यो उसमा अब यसमा पनि ट्राई चाहिँ गरिनेछ। दोस्रो भयो, यो तेस्रो भयो, यो चौथो भयो, यो पाँचौँ भयो र यो पोल छैटौँ रहेको यहाँहरूलाई जानकारी दिन चाहन्छु। यस्तो देखिएको छ नजिकबाट पुरै जाली यहाँ देख्नु। यहाँबाट भने सबैभन्दा राम्रो त्यहाँ डिजिटल स्कोरिङ बोर्ड पनि त्यहीँ छ। यस्तो देखिएको छ मैदान। यहाँबाट तपाईँको हामीले चोबार इन्टको हो। यति भन्दै तपाईँहरूबाट अब हामी यहाँ भकाभक काम भइरहेको छ इन्टरनल रुममा, सबै कुरा तपाईँहरूलाई देखाइसक्यौँ। यति भन्दै तपाईँहरूमाझबाट हामी बिदा हुन चाहन्छौँ र क्रिकेटका प्रत्येक अपडेटहरू र भोलि चाहिँ नेपालको डिभिजन लिग 2 को गेम युएईसँग छ र अन्तिम गेम नेपालले के गर्ला भन्ने कुरा, 2 पोइन्ट जोड्ला कि नजोड्ला भन्ने कुराहरूलाई हामीलाई भयङ्कर चिन्तित बनाएको छ। र एउटा जितेको खण्डमा नेपालको अङ्क तालिका तर सातौँमा रही र अङ्क चाहिँ 14 हुनेछ र जितेको खण्डमा हारेको खण्डमा चाहिँ 12 नै रहने यहाँहरूलाई जानकारी दिँदै त्यसपछि भोलिको सिरिज सकिए लगत्तै नेपाली राष्ट्रिय टिम चाहिँ नेपाल फर्किनेछ। त्यसपछि नेपाली राष्ट्रिय टिममा भएका सम्पूर्ण खेलाडीहरू एनपिएलको तयारीमा लाग्नेछन् र आफ्नो टिमबाट तयारी थाल्नेछन् र भन्दै र मङ्सिर 1 गते एनपिएलको भव्य उद्घाटन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यति भन्दै तपाईँहरू माझबाट म उपेन्द्र विष्ट आजका लागि टियु क्रिकेट स्थित टियु स्टेडियमबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार। राम्रो रहोस् र क्रिकेटलाई माया गरिदिनु होला। र हामीले यस्तो सपनाको एउटा बनेको छ, स्टेडियम बनेको छ। यहाँहरूले मङ्सिर 1 गते आएर एनपिएल भव्य रूपमा हेर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।